है सेवारो साथीहरू,
नमस्कार है, सेवारो सेवारो।
अहिले हामी यो चिल्लागढको एउटा ऐतिहासिक स्थलमा छौँ। भीम सर, यसको बारेमा अलिकति इतिहास बताउनु न,
यो चाहिँ शिव सताक्षी नगरपालिका वार्ड नम्बर 9 मा रहेको चिल्लागढ धाम हो।
अलिक ठुलो आवाजमा है।
यसको चाहिँ महाभारतकालीन इतिहाससँग यसको सम्बन्ध जोडिएको छ।
ज्यू
विशेषतः हाम्रो यस नगरपालिका शिव सताक्षी नगरपालिकामा रहेका त्रिधाम मध्ये सतासी धाम, चिल्लागढ धाम र माई धाम मध्ये यो एक धाम पर्दछ।
ज्यू ज्यू
र अहिलेको हाम्रो नगर प्रमुख मेघा खप्रा रोशनज्यूले पनि यो धामको विकासका लागि निकै पहल कदमी गरिराख्नु भएको छ।
ज्यू ज्यू
र यसको यो धामको ऐतिहासिक सन्दर्भ चाहिँ महाभारतकालीन इतिहाससँग गएर जोडिएको छ।
ज्यू।
यसले चाहिँ खास गरी पाण्डवहरूले यो हवनकुण्डका रूपमा प्रयोग गरेको यो जुन हवनकुण्ड, यसलाई चाहिँ हवनकुण्डका रूपमा उनीहरूले प्रयोग गरेको भन्ने किंवदन्ती इतिहास पाइन्छ।
यो ठाउँ ज्यू
खास गरी गुप्तवासको समयमा पाण्डवहरूले समय व्यतीत गर्ने क्रममा उनीहरूले आफ्नो धार्मिक कृत्यहरू सम्पन्न गर्ने सन्दर्भमा यस क्षेत्रमा चाहिँ एउटा चाहिँ यस यज्ञ गरौँ न त भनेर त्यो यज्ञ कुण्ड निर्माण गर्ने सवालमा यो कुण्ड बनेको हो र पछि यो पोखरीका रूपमा विकसित भयो।
ज्यू ज्यू
यसका साइडमा धेरै वरिपरि गढहरू छन्, ठुल्ठुला गढहरू।
ज्यू
अहिले त ती गढहरू मासिँदै गए, इतिहासका क्रममा ती हामीले जान्दा पनि थिए यहाँ।
ज्यू हजुर
यो पोखरी प्राकृत पोखरी हो, यो मानव निर्मित पोखरी होइन, यो प्राकृत हो।
ज्यू ओ
र पाण्डवहरूले यहाँनिर हवन गरिसकेपछि उनीहरूको चाहिँ गुप्तवासको समयमा चाहिँ भङ्ग हुने स्थिति भइसकेपछि उनीहरू यहाँबाट सुरुङ खनेर सुरुङ्गा निक्लेर सुरुङ्गामा पुगिसकेपछि भित्रभित्र भेष
ज्यू ओ यो सुरुङ खनेर उहाँ निस्किएको हुनाले सुरुङ्गा नाम रहेको हुन सक्छ।
भएको यस त्यस्तो किंवदन्ती पाइन्छ।
ज्यू
त्यसदेखि पछाडि उनीहरूले चाहिँ आफूसँग भएका धनुरहरू चाहिँ धनु बाणहरू चाहिँ माथि धनुषकोटी धाममा लगेर राखेर त्यसरी चाहिँ उनीहरूले चाहिँ बचेर गाईलाई चाहिँ गाई चराउँदै गाईको चराउने गोठालाको भेष धारण गरेर अर्जुन धारामा लगेर गएर पानी खुवाएको कुराहरू पाइन्छ इतिहासमा।
ज्यू हो हो, अर्जुनधारा पुगेर पानी खुवाएको कुराहरू ज्यू
त्यसपछि चाहिँ माथि गरुवामा पुग्न जाँदाखेरि गोहरण भयो।
ज्यू
गोहरण भइसकेपछि उनीहरू फेरि गाईहरू अलिअलि बचेका गाईहरू लिएर आश्रमसम्म गुवाहाटीसम्म पुगेको कुराहरू पनि त्यस्तो इतिहास पनि पाइन्छ।
पुगेको कुरा ज्यू ओहो
त्यस कारणले यो चाहिँ प्रत्यक्षतया पाण्डव र कौरवहरूको त्यतिखेरको एउटा चाहिँ एउटा पारिवारिक टकरावसँग सम्बन्धित कुरा पनि छ र यो एउटा चाहिँ पौराणिक महाभारतकालीन ऐतिहासिक धरोहर पनि हो।
ज्यू ज्यू
यद्यपि अर्को के पनि सम्भावना यहाँ पाइन्छ भने यो हवनकुण्डभित्र त्यस्ता खालका केही पुरातात्विक महत्त्वका सामग्रीहरू पाइन्छन् कि भन्ने सम्भावना पनि छ, उत्खनन गर्दा भेटिन्छ भन्ने छ।
हुन सक्छन्। ज्यू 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 ज्यू
पछिल्लो समयमा हुन त हाम्रो बाल्यकाल यहीँ बित्यो, युवराजी हामीहरू यहीँनिर हुर्केका हौँ, यहीँ जन्मिया हौँ हामी।
ज्यू ज्यू
यहाँ अहिले पछिल्लो समयमा चाहिँ यो अघि हजुरले भने जस्तो यो समधर्म सर्वधर्म समन्याय समभाव जस्तो चाहिँ तरिकाले विकसित हुँदैछ।
समभाव ज्यू यता माङहिम ज्यू
यहाँनिर यतापट्टि माङ्गेम छ, यो माङ्गेम विकसित भइरहेछ, त्यहाँ फाल्गु मण्डपको शालिग छ, त्यतापट्टि दुर्गा मन्दिर छ, त्यहाँ रिजाल परिवारद्वारा चाहिँ त्यहाँ स्थापित परिवार हो, निर्मित छ।
हो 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 दुर्गा मन्दिर निर्मित छ।